हेलो, नमस्ते सबैजनालाई। Welcome छ मेरो युट्युब च्यानलमा फेरि पनि र तपाईहरुको बीचमा फेरि पनि उपस्थित भएको छु आज सानो एउटा भिडियो ल्याएर। अनि विशेष म तपाईहरुलाई फेरि पनि आग्रह गर्न चाहन्छु, मेरो युट्युब च्यानलमा गएर र सबैजनाले मलाई सब्स्क्राइब गरिदिनु होला र ताकि मलाई पनि एउटा हौसला मिलोस् र सब्स्क्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि सबैजनासँग भिडियो पनि पुग्न सकेको होस् र मलाई पनि अझ हौसला मिल्न सकेको होस् ताकि म पनि केही भिडियो बनाएर तपाईहरुको बीचमा ल्याउन सकूँ, केही आफ्ना जिज्ञासाहरू ल्याउन सकूँ र केही कुराहरू सिकेका कुराहरू पनि तपाईहरुको बीचमा बाँड्न सकूँ। र आजको बीचमा, आजको बसाइमा हामी केही कुराहरू गर्नेछौँ र हाम्रो देश नेपाल अनि हामी बाहिर जति पनि हामी अहिले विदेशमा छु, म पनि विदेशमा छु, धेरैजना विदेशमा हुनुहुन्छ र विदेशमा बसेर पनि आफ्नो देशको बारेमा चिन्ता फिक्री धेरै हुन्छ र त्यसले गर्दाखेरि पनि हामी एउटा निराश पनि छौँ कि देश बनेन, देश बनेन। तर हामी आशा पनि गर्छौँ कि देश अवश्य बन्नेछ। आज धेरै देशहरूले अनि आफ्नो भ्यालु राम्रो प्रकारले बढाइरहेको छ, तर हाम्रो देशमा त्यो कुराहरू भइरहेको छैन। त्यसमा हामी एकदमै चिन्तित छौँ। आज हामी पैसा तिरेर खाडीमा अन्य देशहरूमा आएका छौँ, कारण आफ्नो परिवारलाई एउटा सहयोग होस् अनि हाम्रो भविष्यमा पनि केही कुराहरू हाम्रो यो आय आर्जनबाट हुन सकेको होस् भनेर पनि र देशलाई एउटा रेमिटेन्सद्वारा पनि देशमा केही पनि कामहरू गर्नको निम्ति पनि हामी आएका छौँ। र देशले हामीबाट युवाबाट श्रम लिन्छ, तर जुन देशमा हामीले श्रम पठाउँछौँ र श्रम गर्ने व्यक्तिहरूको कुनै कुराहरूमा भ्यालुहरू हुँदैन है। त्यसले गर्दा पनि हामी एकदमै चिन्तित छौँ। र आजको बसाइमा म केही कुराहरू राजनीति विषयमा केही कुराहरू गर्न चाहन्छु। मलाई राजनीति विशेष गरी धेरै हेर्न मन लाग्छ, किन भन्दाखेरि राजनीतिसँग देश जोडिएको छ। त्यसले गर्दाखेरि पनि देशमा भएको गतिविधिहरू, देशले के कामहरू गर्दैछ भन्ने कुराहरूमा चाहिँ राजनीतिबाट सुरु हुन्छ। जसले लिडरसिप गर्छ, जसले लिडर गरिरहेको छ, त्यहाँबाट चाहिँ एउटा आशा हुन्छ है। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने विगतमा धेरै एउटा संविधान सभामा र उपस्थित हुने जति पनि माननीयज्यूहरू हुनुहुन्छ, त्यहाँ लिडरसिपहरू हुनुहुन्छ होइन, सभापतिहरू हुनुहुन्छ, सम्पूर्ण पार्टीका व्यक्तित्वहरू हुनुहुन्छ र सबै व्यक्तित्वहरूलाई हेर्दाखेरि, पार्टीका नेतृत्व गर्नेहरू व्यक्तिहरूलाई हेर्दाखेरि सबैभन्दा बेस्ट को लाग्यो त भनेर पनि कहिलेकाहीँ फेसबुकमा आइरहन्छ। त्यसले गर्दाखेरि पनि हामी त्यो कुरालाई चाहिँ हेर्दाखेरि फलानु राम्रो, फलानु राम्रो भनेर चुज गर्छौँ। र मैले अहिलेको समयमा अहिलेसम्म कहिले पनि भोट हालेको छैन है। म करिब 35 वर्षको उमेरमा आइसक्दा पनि अहिलेसम्म मैले भोटहरू हालेको छैन। त्यसले गर्दाखेरि मैले अब चाहिँ सोच्छु कि अब मैले भोट दिनुपर्छ र मैले पार्टी पनि चुज गर्नुपर्छ भन्ने पनि मनमा कहिलेकाहीँ लाग्छ। त्यसले गर्दाखेरि पनि केही कुराहरू म हेरिरहेको हुन्छु। विगतमा तपाईँहरूलाई थाहा नै छ, सहकारी काण्डले गरेको त्यो सांसद भवनमा त्यो अवरोध भएका कुराहरू, त्यहाँनिर छलफल गर्ने कुराहरू थिए। ती कुराहरूमा चाहिँ पनि त्यहाँको जति पनि उपस्थित पार्टीहरूले गरेको त्यो विरोध आन्दोलनले गर्दाखेरि पनि कति कुराहरू चाहिँ हामीलाई जहिले झमेला लाग्थ्यो, दिक्क लाग्थ्यो होइन, वाक्क पनि भइन्थ्यो। र त्यो कुराहरू हेर्दाखेरि चाहिँ अहिले आएर मलाई लाग्यो कि जसलाई दोष लगाइरहेको थिए, जो ठुल्ठुलो पार्टीका ती आम सांसदहरू थिए, आज उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले गरेको त्यो विरोध विरोधमै भयो है। किनभने म विशेष के कुरा गर्न चाहन्छु भने रबि लामिछानेज्यूलाई जो भर्खरै उदाएको पार्टीलाई कसरी लखड्न सकिन्छ, यी युवाहरू किन आए भनेर पनि तपाईहरुलाई लागिरहेको हुनसक्छ। त्यसले गर्दाखेरि पनि तपाईले अनेक आरोपहरू लगाइरहनु भएको छ। विगतमा तपाईहरुको हिस्ट्री हेर्ने हो भने पनि तपाईहरु कोही आन्दोलन गरेर आउनुभएको छ, कोही केही माध्यमबाट आउनुभएको छ। तर अहिले आएको जति पनि स्वतन्त्र पार्टीहरू छन्, आज उनीहरूको खुबी, उनीहरूमा भएको मिसन भिजन लिएर हैन, अनि क्षमतावान भएका व्यक्तिहरू छन्। तर उनीहरूको अगाडि तपाईहरू केही पनि हुनुहुन्न। त्यसले गर्दाखेरि पनि अहिलेको युवालाई चाहिएको भनेको युवा नेता र असल योजना गर्ने व्यक्ति चाहिएको छ। त्यसले गर्दाखेरि मैले रोजेको चाहिँ स्वतन्त्र पार्टी हैन, किनभने रासोपा नै मैले रोजेको छु। किन भन्दाखेरि मैले अहिले धेरै निहालेको छु, भोलिको दिनमा केही गर्छ भन्ने आशा पनि गरिरहेको छु। त्यसले गर्दाखेरि पनि आज आएर मैले एउटा न्युजहरू हेर्न पाएँ कि अब रवि लामिछानेज्यूलाई किलिन चिट पाउनुभएको छ भन्ने चाहिँ मैले खबर देखेँ र एकदमै खुसी पनि लाग्यो। र आगामी दिनमा पनि र तपाईँ लगायत धेरै ग्रुप एउटा लिडर जो पार्टीमा हुनुहुन्छ हैन, असल व्यक्तित्वहरू हुनुहुन्छ, प्रत्येकले आफ्नो विवेक नगुमाइकन अनि अगाडि बढ्नुहुनेछ भन्ने पनि आशा गरेको छु। र म तपाईहरूलाई के भन्न चाहन्छु भने जति पनि साथीहरू जुन तपाईहरूले यदि केही आफ्नो देशमा गर्न चाहनुहुन्छ भने असल व्यक्तिलाई रोज्ने गरौँ र असल व्यक्तिलाई सपोर्ट गरौँ हैन। किनभने हामीले देखेका थियौँ नि रवि लामिछानेको बारेमा हैन, कतिले भनिरहेको थिए मसँग प्रमाण छ दिउँ, मसँग यो छ अहिले भर्खर देखाउँ भनेर पनि सांसदहरू उफ्रिरहेको थिए, जुन विशेष हुनुहुन्थ्यो गगन थापा लगायतका ती काङ्ग्रेसका पार्टीका जति पनि नेताहरू थिए। आज तपाईँहरू काङ्ग्रेसका नेताजीहरूलाई पनि भन्न चाहन्छु, विगत 35-40 वर्षदेखि तपाईँहरूले गरेको नेतृत्व बेकार छ, देशलाई अझ गरिबीमा ल्याउनु भएको छ। हेक्का रहोस्, अबको दिन तपाईँहरूको पतन हुने समय आएको छ। र भनिन्छ नि, जब कमिलाको अन्तिम समय आउँछ भने उसले एउटा पखेटा निकाल्छ अरे क्या, अनि त्यसपछि उसको मृत्यु हुन्छ। र तपाईँहरूको पनि अबको राजनीति अब अन्तिम चरणमा आएको भन्ने कुराहरू पनि हामी आम जनताले देखेका छौँ। त्यसले गर्दाखेरि पनि तपाईँहरू अझ सुर्दिन चाहनुहुन्छ भने सुर्दिनुहोस् र अरू कसैलाई बिना प्रमाण आरोप नलगाउनुहोस् भन्न चाहन्छु। र जति पनि अहिले गठबन्धनमा हुनुहुन्छ, जति पनि पार्टीमा हुनुहुन्छ, ती नेतृत्व गरिरहनु भएको छ, सरकार नेतृत्व गर्नुभएको छ, तपाईँहरूलाई पनि एउटा हेक्का रहोस्। अब जनताहरू सचेत भएका छन्। अब भोट हाल्दाखेरि असल व्यक्ति रोज्ने भइसकेका छन् र आगामी 84 को चुनावमा अत्याधिक बहुमतले जति पनि युवा नेताहरू हुनुहुन्छ, असल नेताहरू हुनुहुन्छ, उहाँले सबैजनालाई जिताउनुपर्छ र जति पुराना भनिएका पार्टीहरूलाई जुन नेपाल देशबाट नै त्यो पार्टी खतम हुनुपर्छ। किन भन्छु भने हामी दिक्क भएका छौँ तपाईँहरूको त्यो राजनीति देखेर। त्यसले गर्दाखेरि पनि तपाईँहरूलाई म पुराना नेताहरूलाई म त्यही भन्न चाहन्छु, म एउटा आम मानिस भएको र आम जनता भएको कारणले गर्दाखेरि, किनभने हामी परदेशमा बसेर धेरै दुःख पाइरहेका छौँ। आफ्नो देशमा यदि रोजगार हुन्थ्यो भने हामी पक्कै पनि आउने थियौँ, तर तपाईँहरूले गर्दाखेरि आज हामी गरिबीको रेखामुनि छौँ। त्यसले गर्दाखेरि हामीलाई असल नेता र असल लिडर चाहिएको छ तपाईँहरू जस्तो देशलाई।